आरोही र रेजिनाज्यू पनि तयारी अवस्थामा रहिदिन म अनुरोध गर्न चाहन्छु। ब्याज खादा र टीका, यानि कि हाम्रो अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि। र म अब कार्यक्रम सुरु गर्न गइरहेको छु। मैले पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा केही आफ्नो कविता भन्न गइरहेको छु। यहाँ कविहरू मैले देखिरहेको छु। भुलटुट भएमा हजुरहरूले यसो सम्झाइदिनु म अनुरोध गर्न चाहन्छु। फुल फुल्छन् यहाँ, फुल फुल्छन् यहाँ, मालीको गन्ती आउँदैनन् यहाँ। फुल फुल्छन् यहाँ, मालीको गन्ती आउँदैनन् यहाँ। डाक्टर, इन्जिनियर, पाइलट बन्छन् यहाँ। डाक्टर, इन्जिनियर, पाइलट बन्छन् यहाँ। शिक्षकको गन्ती आउँदैनन् यहाँ। नेता बन्छन् यहाँ, नेता बन्छन् यहाँ। गरिब, दुखी, निमुखा जनताको गन्ती आउँदैनन् यहाँ। नमस्कार, म जङ्गबहादुर मगर र आजको म सञ्चालकको रूपमा खडा भइरहेको छु। आशा छ हजुरहरूले यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म नै साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। मैले गरेको कुरोहरूलाई हजुरहरूलाई म थोरै भन्न चाहन्छु। विशेष गरी म विभिन्न प्रोग्राम हुँदी म चिठी बाँड्ने, यानि कि इन्भिटेसन बाँड्नेमा म कुदेँ, चेयर टेबलहरू मिलाउनेमा म कुदेँ र त्यसै गरी विभिन्न पानीहरू बोक्नुमा कुदेँ। तर मलाई लाग्थ्यो कि मैले प्रोग्राम चलाएको भनेर मैले भन्थेँ र त्यतिखेर चाहिँ ल भाइ, तिमीले यसरी प्रोग्राम चलाउ न भनेर कसैले भन्नु भएन। तिमी चाहिँ ल है, यसरी यो भोलिन्टियर गर भनेर भन्नुभयो। र आज यस कार्यक्रममा अवसर, मलाई बोल्नु अवसर, यानि कि कार्यक्रम चलाउनु दिनुभएकोमा म मिलन मगर र म मगर दाइलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि आफ्नो समयलाई समाजको लागि एकदम खुला मनले राख्नुभएका म उहाँलाई स्वयंसेवक भन्न चाहन्छु। आदरणीय मेरो दाजु विशाल दाजुलाई आजको अतिथिको आसन ग्रहण, आजको अतिथि नभएर आजको अध्यक्ष आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बालपनदेखि नै समाजको लागि र कला साहित्यको लागि लाग्नुभएको छ र हाम्रो मायामा कार्यक्रम भइरहेको छ र मेरो शब्दहरू उच्चारणहरू बिग्रिरहेको छ, किनकि मैले यस सभा हलभित्र गरेको यो पहिलोचोटि हो, तपाईँहरूले त्यसरी पनि बुझिदिनु होला। र आजको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कृपया जोरदार तालीले स्वागत गरिदिनु होला विशेष अतिथि मगरसिंह मगरज्यूलाई। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कृपया अतिथि, म विशेष अनुरोध गर्न चाहन्छु। र बाट हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यानि कि क्यामेराम्यानज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छौँ। र हाम्रो अतिथिको आसन ग्रहण सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्ना स्थानलाई पवित्र मानी अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकर्मी साथीहरूलाई पनि, यानि कि नृत्यकर्मी साथी पवित्र मानी अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु भन्दै चाहन्छौँ। र त्योभन्दा अगाडि हाम्रो आजको विशेष अतिथिज्यूलाई दीप प्रज्वलन गरिदिनु हुनहरूलाई यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आजको विशेष अतिथि मंगलसिंह मगरज्यूको हातबाट हामी दीप प्रज्वलन गर्नेछौँ। सम्पूर्ण कलाकार साथीहरू, त्यसै गरी अब हामी दीपज्यूहरूलाई अनुरोध गर्दै हामी 1 मिनेट मौन धारण गर्नेछौँ। त्यसमा अपरेटरज्यूले हेरिदिनु होला समय। 1 मिनेट हामी मौन धारण गर्नेछौँ। म यहाँ काउन्टिङ, अब हामी 1 मिनेटको समय म काउन्टिङ सुरु गर्न गइरहेको छौँ। हाम्रो स्मृति कार्यक्रममा हाम्रो यस वाचन गरिदिनु हुनको लागि हाम्रा आदरणीय गुरु पूर्ण गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मलाई यस स्वर्गीय राजमन मगरज्यूको भावपूर्ण श्रद्धाञ्जली यहाँ लेखिएको पत्र वाचन गर्ने मौका दिनुभएकोमा आयोजक समितिलाई म धेरै धेरै धन्यवाद दिँदै सरसर्ती म वाचनतर्फ लम्कन चाहन्छु। राजा रङ्क सबै समान उसका, वैषम्य मान्दै गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टार्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली स्वर्गीय राजमान मगर। क्लबले जस्तो लेख्नुभएछ, म सरसर्ती त्यस्तै वाचन गर्ने अनुमति चाहन्छु। भुटानको दागाना जिल्ला चाङखा ब्लक र बुडेछु गाउँमा बसोबास गरिआएका पिता बिलबहादुर कुँवर मगर तथा माता बुद्धिमाया मगरको कोखबाट जेठो सुपुत्रको रूपमा विक्रम सम्वत उपलब्ध भएको छैन मा जन्मनुभएका स्वर्गीय राजमान मगर, जो नेपाल झापा दमक बेलडाँगीमा आई आफ्नो भाषा, धर्म, संस्कृतिलाई जोगाउन सफल भई आफ्नो नेतृत्वमा ढाकुला क्लब सिर्जना गरी आफू जस्तो युवाहरूलाई कुलतबाट जोगाउन सफल हुनुभएको, अमेरिकाको ओहाइयो एक्रोनमा बसोबास गर्दै जाँदा असामयिक निधन भएकोमा हामी ढाकुला परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। शोकको यस दुःखद घडीमा मृतकको आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्नेको निम्ति भगवान्सँग प्रार्थना गर्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ। ढाकुला क्लब, ढाकुला डान्स क्लब, दमक 3, बेलडाँगी, झापा। धन्यवाद।
बस्दैछौँ र यस काउन्टिङ म सुरु गर्नेछु र समय चाहिँ हाम्रो अपरेटरज्यूले भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। 1, 2, 3। र हाम्रा अतिथिज्यूहरूलाई यसो आफ्नो स्थानमा आसन ग्रहण भइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। अतिथिको आसन ग्रहण ढोका सुरुदेखि अन्तिमसम्म नै खुला रहने यहाँलाई जानकारी गराउन चाहन्छौँ भन्दै अब पहिलो नृत्यका लागि, स्वागत नृत्यका लागि देशभक्ति गानामा नृत्य गर्ने साथीहरू।
र त्यसै गरी हाम्रो आम्दामा कार्यरत रहनुभएका लक्ष्मी न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सब सेक्रेटरीज्यू श्री आञ्जनेय पूर्णिमाया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। डान्स क्लबका कोरियोग्राफर, लामो समयदेखि कोरियोग्राफर रहनुभएका मेरा साथी मिलन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। र यस पछाडिको लागि हाम्रो स्पिच बाई गेस्ट रहनेछ, उहाँलाई पनि तयारी। उहाँ आइसक्नु भएको छ भने एकचोटि जोरदार तालीले स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु।
प्रधानज्यूको आवाजमा भर्खरै चलिरहेको गाना सुनाउन गइरहेको छु, अहिलेको लागि स्वीकार दिनुहोला। तालीले स्वागत गरिदिनु होला है। आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी। आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी। सम्झिँदा मन रुन्छ हाम्रो मायाको कहानी। सानी रहेछौ नि साह्रै बेइमानी, लथालिङ्गै भो जिन्दगानी। सानी, लथालिङ्गै भो जिन्दगानी। नदेखी नहेरी नसक्ने केही छ रे। ओ, नदेखी नहेरी नसक्ने केही छ रे। ऋतु झैँ बदलिने खै कस्तो होला त्यो मन। ऋतु झैँ बदलिने खै कस्तो होला त्यो मन। अब गर्दिन जानी जानी हुँदा रहेछ माया जाली। अब गर्दिन जानी जानी हुँदा रहेछ माया जाली। सबै भरिएलो लुटी लुटी आफ्नो भो दुई हात खाली। सानी रहेछौ नि साह्रै बेइमानी, लथालिङ्गै भो जिन्दगानी। सानी, लथालिङ्गै भो जिन्दगानी। सानी,
मन्तव्य साथमा स्मृति कार्यक्रमको केही झल्काइदिनु हुनको लागि र यस पछाडि डाँडाभरे साइला ग्रुपिङ डान्स तयारी अवस्थामा रहिदिन म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम ढाकुला क्लबद्वारा आयोजना भएको राजमान मगर स्मृति कार्यक्रममा सभाध्यक्षता ग्रहण गर्नुभएका सभाध्यक्ष महोदय, यसै गरी हाम्रो भाग्यले प्राप्त गरेका आजका प्रमुख अतिथिज्यू, जो शिविर व्यवस्थापन समितिका डेपुटी सेक्रेटरी हुनुहुन्छ र यहाँ पाल्नुभएका जति पनि विशिष्ट अतिथिगण एवं कोरियोग्राफर लगायत जति पनि कलाकार महानुभावहरू, यहाँहरूको माझमा मलाई स्वागत मन्तव्य भन्नु हो, तर वास्तवमा म आयोजकतर्फको हो कि बा कस्तो तरिकाले हो, मैले पनि अलिक कन्फ्युज भएँ। तथापि म मिलाएर बोल्छु। जस्तो मलाई अतिथि पनि भन्नुभएको छ फेरि। त्यसो हुँदाखेरि विशेषतः आजको यो कार्यक्रम अत्यन्तै सम्मानजनक छ। राजमान मगर पूर्व अध्यक्ष हुनुहुँदो रहेछ यसको। यो संस्थाको पहिला स्थापना कालदेखि उहाँको योगदान भएकै कारण मगर समाजले बिर्सन नसकेको भन्ने बुझिन्छ भने पनि हामी सिङ्गो नेपालीहरूको संस्कृतिको लडाइँमा उहाँ एउटा योद्धा हुनुहुन्थेछ। सिङ्गो नेपालीहरूको लागि जति पनि हामीले सांस्कृतिक लडाइँबाट अथवा यो कलाको क्षेत्रबाट गरिने सङ्घर्ष जुन हुन्छ, त्यसलाई निरन्तरता दिनको लागि र युवाहरूको विकासको लागि, बालबालिकाहरूको जागरणको निम्ति अनि पुर्खाहरूको एउटा सन्देश प्रवाह गर्नका लागि उहाँको अत्यन्तै ठुलो भूमिका रहेछ। त्यसर्थ जुन यो कार्यक्रम आयोजना गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो। यसले अब सबै कलाकारहरूलाई जोडेको छ। कलाकारहरू स्वतन्त्र हुन्छन् र कलाकारहरू निष्पक्ष हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि भाइबहिनीहरूलाई यो प्लेटफर्म, यो एउटा मौका प्रदान गर्नुभएकोमा म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र अब मैले भन्नुपर्दाखेरि म अहिले धर्म र चाहिँ समाजसँग सम्बन्धित छु र सामाजिक कामकुरोहरू गर्ने क्रममा हामी बेलडाँगीमै छौँ र बेलडाँगीबाटै उहाँ पनि हुनुहुन्छ। र चाहिँ यहाँ पाल्नुभएका हाम्रा केही विशिष्ट अतिथिज्यू, आजका चाहिँ सभा अध्यक्षज्यू समेत पनि हाम्रै समाजबाट अमेरिका गएर, अमेरिकाबाट फेरि चाहिँ धेरै मेहनत गरेर उहाँले यहाँको समाजको उत्थान र विकासको निम्ति योगदान गरिराख्नु भएको रहेछ। यहाँ पूर्व अध्यक्ष मङ्गलसिंह मगर युएसएको पेन्सिल्भेनियाबाट यत्रो टाढाबाट आएर हामीलाई माया गर्नुभएको रहेछ। त्यसैले गर्दाखेरि उहाँको निम्ति एकचोटि जोरदार तालीले सम्मान जनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। ताकि म उहाँसँग के भन्छु भने, यो कला, साहित्य, संस्कृति यो समुदायको लागि तपाईँहरूले यति योगदान गरिरहँदाखेरि अब उहाँ राजमान मगर को हो त भन्ने कुरामा बेलडाँगीमा पनि यो किसिमको कार्यक्रम गरौँ, किनभने तिनै समुदायको, तिनै क्षेत्रको व्यक्तित्व हुनुहुँदो रहेछ। त्यसैले गर्दाखेरि यो सल्लाह दिन चाहन्छु, यो किसिमको कार्यक्रम बेलडाँगीमा पनि होस्, ताकि उहाँको चाहिँ उचाइ जति बढ्छ त्यति नै हाम्रो समुदायको बढ्छ र हाम्रो कलाकारहरूको उचाइ बढ्छ भन्ने कुरा मैले आज महसुस गरेँ। र अर्को कुरा म के राख्न चाहन्छु भन्दाखेरि, विशेष गरी यहाँनिर बेलडाँगीमा बसेर मैले सिर्फ भाषण गर्ने मात्रै हो, ठुलो योगदान केही पनि दिन सकेको अवस्था चाहिँ होइन। तर पनि एउटा सुझाव के हो भने, म भर्खरै हिजो अस्ति किराँत राई आयोखारले आयोजना गर्नुभएको साकेवा कार्यक्रममा निम्तो गर्नुभयो। मैले त्यहाँ राईहरूको संस्कृति झल्केको पाएँ। राईहरू ठिक ठाउँमा रहेछन् है, उहाँहरूले आफ्नो संस्कृति, आफ्नो मौलिक परम्परालाई चाहिँ अघि बढाउनु भएको रहेछ। यहाँ पनि किराँत राई आयोखारको चाहिँ केही एउटा रहेछ भन्ने कुरा राम्रो सन्देश दिनुभएको थियो। त्यसैले नै आज ढाकुला क्लब, ढाकुलाको मिनिङ चाहिँ कोपिला अरे भन्ने कुरा मैले बुझेँ। र यो मगर भाषामा राखिएको यो अत्यन्तै ऐतिहासिक र यो चाहिँ वास्तवमै मगरहरूको संस्कृति झल्किने शब्द रहेछ। र यो ढाकुला भनेको कोपिला, र कोपिला कसले रुचाउँदैन होला? कोपिलामा धेरै सम्भावनाहरू हुन्छ। कोपिलामा अब यो पूजाको निम्ति यो फुल चलाउन मिल्छ भन्छन् होला कसैले, कसैले यो वैवाहिक कार्यक्रममा यसलाई चलाउँ भन्ने पनि हुन्छ होला, कसैले अतिथिको स्वागतमा सम्मान गरौँ पनि भन्ने हुन्छ होला। केही न केही सम्भावना ढाकुला क्लबमा छ र सम्भावना बोकेर 2055 सालदेखि यहाँसम्म आउनु भनेको धेरै भाइ बहिनीहरू भन्दाखेरि उहाँहरू आउनुहुन्छ, तर यसरी क्लब, सिङ्गो क्लबसँग समन्वय गरेर हामीले पनि कहिले पनि कार्यक्रम गरेका छैनौँ। त्यसैले गर्दाखेरि बेलडाङ्गीका सचिवज्यू पनि आउनुभएको छ र बेलडाङ्गीमा एउटा बेलडाङ्गी संस्कृति क्लब अथवा कुनै नाम दिएर सबै जाति थरीका कलाकारहरूलाई आफ्नो आफ्नो समुदायबाट यसरी संस्कृति झल्काउन दिने हो भने हाम्रो भाइ बहिनीहरू, कमिङ जेनेरेसनहरू अत्यन्तै राम्रो मार्गमा जानेछ भन्ने कुरा मैले महसुस गरेको छु। यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि आफ्नो भाषाको जगेर्ना पनि हुन्छ र आफ्नो संस्कृतिको जगेर्ना पनि हुन्छ र आयातित पक्षहरूलाई हामीले अँगालिराख्नु पर्दैन। किनभने म राई भएको नाताले म स्वयं किराँती नै हुँ र यहाँ मगर जातिहरूको साथीभाइ हुनुहुन्छ, निश्चित रूपमा उहाँहरू बुद्धिस्ट हुनुहुन्छ। त्यसैले गर्दाखेरि बुद्धिस्टमा भएका कला, किराँतमा भएका कला, हिन्दूमा भएका कला, त्यसै गरी जैनमा भएका यी सबै चाहिँ मुस्लिम धर्म समुदायमा भएका कलाहरूलाई हामीले यसरी नै जगेर्ना गर्ने भने अत्यन्तै राम्रो हुनेछ भन्ने कुरा राख्दै, मैले केही प्रतिबद्धता जनाउने क्रममा, अतिथि भइकन केही प्रतिबद्धता जनाउने क्रममा चाहिँ ढाकुला क्लबसँग के कसरी हामीले समन्वय गर्न सक्छौँ, यहाँहरूको पनि सल्लाह सुझाव आओस् र त्यही मुताबिक चाहिँ अघि बढ्ने म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै सिङ्गो कार्यक्रम सफलताप्रति मैले स्वागत भन्दा पनि एउटा शुभकामना दिन चाहन्छु। र चाहिँ हाम्रो राजमान मगरज्यूको आत्माले चिर शान्ति प्राप्त गरोस् र चाहिँ फेरि जसरी चाहिँ यहाँ सृष्टि जुन चाहिँ जन्म दिनुहुन्छ भगवान्हरूले, त्यसरी नै फर्काएर लानुहुन्छ, तर आत्मा चाहिँ मर्दैन, त्यो आत्मालाई अर्को जग्गामा पठाउँछ भन्ने एउटा धर्मको शास्त्रले, जुनै पनि धर्मशास्त्रले भन्दछ। त्यसैले गर्दाखेरि राजमान मगर फेरि पनि यो समुदायको लागि आवश्यक छ। पक्कै काहीँ न काहीँ यहाँको जन्म भएको होला र त्यसको हामी रिसर्च गरौँ र उहाँको चाहिँ सिङ्गो कामको कदर गरौँ। यसै यिनै कुराहरूका साथ उहाँको स्मरण हामी गरिराखौँ भन्ने कुरा यो स्मृति कार्यक्रमबाट हुनेछ भन्ने कुरा सबैसँग म यही कुराहरू राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
लागि म बोलाउन चाहन्छु डाँडाभरे ग्रुपिङ डान्स साथीहरूलाई चाँडोभन्दा चाँडो आइदिन म अनुरोध गर्न चाहन्छु।
साथीहरूलाई मेरो एकमुष्ट नमस्कार। अब भाइले कविता भन्नु भनेपछि अब कविता भनौँ न भनेर त आएँ, तर कविता चाहिँ आज खै के भएर हो, मलाई मगर भाषाको कविता, मगर भाषामा कविता भनौँ कि जस्तो लागेर चाहिँ मैले मगर भाषामा कविता लिएर आएको छु। कविताको शीर्षक छ कानुङ दाजे सेछ लेछ, भनेको चाहिँ हाम्रो दाजु असल हुनुहुन्थ्यो। मगर भाषामा तिमी र तँ मात्रै छ, अङ्ग्रेजीमा you मात्रै भने जस्तो, तपाईँ चाहिँ छैन। सायद छ होला, हाम्रो यहाँ मगर वापाहरूलाई थाहा होला छ भने। सो, कानुङ दाजे सेछ लेछ। पट्टै डिया कानुङ दाजे सेछले, ङैरा डिया कानुङ दाजे सेछले। दाजे सेछ ङाक्ले, दाजे पट्टो खाटा रेट्ना रेट्ना ङाक्ले। पट्टै डिया दाजे बाड्को भर्मी, ङैरा डिया कानुङ दाजे बाड्को भर्मी। दाज्यौ मिना सेछ, दाज्यौ मेनकेट सेछ, दाज्यौ मिमिक सेछ। पट्टै डिया दाज्यौ मिमन सेछ, ङैरा डिया बाड्को भर्म्यौ मिमन झन बाड्को। इसिन इसिन मिमन बाड्को लेछ, बाड्को भर्मी कानुङ दाजेकी ङौ मुइ बाँसेन डुब्ले गिन्जै दिन हिल्न दाम्या, ङौ बोइ प्लास्टिक याछ दिन हिल्चै दाजेकी मिझोर झाट्न्या। बर्खा रहा, बर्खा रहा, कुलो पार्चे पण्डितै बाँस ठ्वाडा राका। कानुङना छिमेकियाङ छेत्री वापै प्लास्टिक ठ्वाडा राका। तर ढेम्चे इमाङ जेठी बोजै हिरा माडुपा। भाँचे इमौङ अन्तरी फुपू ङोस्चे ङोस्चे न छाना। ङौ मुइ बाँस ठोसे दिन हिल्छ हिल्छ न छाना। ङौ कोइ दाजेकी झोर्चे झोर्चे न छाना। कानै कानै हिरा माडुपा। चामचाम चामचाम SLC याछे ङै कादिन दाज्यौ सिक्वा छेवाङ लेछ रेजिस्टर सुटुक्क ङोस्के डुपा। होला रिङ्न म्या कानै बाँस र आल्न भ्या, कानै प्लास्टिक र आल्न भ्या। होसी वर्ष, होसी वर्ष नामासङ कानुङ इम जुरा। नामसुए कानुङ छाना भुरुका। होडी बेला हो, होडी बेला हो, ङाकी ठा लेचे, ठा डिन्चे, कानुङ दाजे भर्मी मात्र होइन, दाज्यौ मिगेर पनि बाड्को लेसा, मिमन मात्र होइन, दाज्यौ मिहुट र लोच्चे, मिहुट र लोच्चे लोच्चे लेसा, कानुङ दाजे साँच्चै सेछ लेसा। धन्यवाद।
पुरा ड्याडेलेहरू लाफाकै 12 बजे मरणसम्म कानु मगर अगाडिले मैले अलिकति यो लयमा मैले मिलाएको थिएँ नि, तपाईँहरू र उहाँहरू आइसक्नु भएको छ, उहाँहरूको लागि एकताल जोरदार ताली।
The Literary Society of Bhutan को तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। आज यो एउटा सांस्कृतिक कार्यक्रम जो हामी भुटानीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण र अत्यन्त एउटा ओजपूर्ण खालको कार्यक्रम छ। हामीले राजमान मगरलाई सम्झिरहँदाखेरि हामीले झन्डै 24 वर्ष अगाडि जतिखेर हामी भुटानबाट भर्खर आएर भर्खर क्याम्प बस्दै गरेको अवस्था र यो ढाकुला क्लब 2055 सालमा स्थापना भनेको लगभग 24 वर्ष अगाडि जतिखेर हाम्रो समाजमा धेरै मान्छेहरूको पीडा थियो, मान्छेहरू जो ट्रमामा थिए, मान्छेहरू दुःखमा थिए, मान्छेहरूको परिवारहरू कति आफन्तहरू मारिएको अवस्था थियो, त्यतिखेर मान्छेहरू पीडामा थिए। त्यो पीडाको बेलामा कला साहित्यबाट, आफ्नो नृत्यबाट मान्छेहरूलाई मनोरञ्जन दिनका निम्ति, मान्छेका मनहरूलाई, मान्छेका चाहिँ पीडाहरूलाई बिर्स्याउनका निम्ति जसरी यो ढाकुला क्लबले त्यो बेलामा, अहिले त हामी सम्झन्छौँ, अहिले त हामीसँग हरेक चाहिँ सोसियल मिडियाहरू छ, हामीसँग युट्युब छ, हरेक टिभिजहरू, हरेक दुनियाँ चिजहरू छ। तर त्यतिखेर 2055 साल सम्झिनुहोस् त, त्यतिखेर हाम्रो अवस्था कस्तो थियो? हामी अवस्थामा त्यस्ता पीडाहरूलाई भुलाउनका निम्ति, त्यस्ता अप्ठ्यारोहरूलाई भुलाउनका निम्ति ढाकुला क्लब स्थापना गरेर राजमान गुरुङहरू, राजमान चाहिँ मगरज्यूहरूले जुन भूमिका चाहिँ हाम्रो समाजमा अथवा जुन योगदान गर्नुभएको छ, यस्तो खालको उहाँको योगदान अहिले यहाँसम्म आइपुग्दा पनि हामी भुटानीहरूले, खास गरी हामी भुटानबाट लखेटिएका नेपाली भाषीहरूले सम्झिराख्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो। लागि छोटो मन्तव्य यहीँनिर अन्त्य गर्न चाहन्छु। खास गरी यो कला, साहित्य र संस्कृतिसँग चाहिँ अन्योन्याश्रित सम्बन्ध जोडिएको हुनाले गर्दाखेरि हामीले कला र साहित्यलाई चाहिँ सँगसँगै सबै कुरामा हाम्रो भाषा संस्कृतिलाई बचाउनका निम्ति ढाकुला क्लब
लागि स्वीकार्नुहोला। आइन्द्र नेम्वाङ जो उहाँ सुरभि कला केन्द्रबाट हुनुहुन्छ र उहाँको लागि एकताल जोरदार ताली प्लिज।
नमस्ते, म आइन्द्र नेम्वाङ। म लिम्बू भएको नाताले पनि गीत सङ्गीतमा जातको कुरा हुँदैन भन्ने कुरा म यथावत गराउन चाहन्छु। मैले मगर हुर्रा गीत नै सुनाउन आँटेको छु। अलिकति आवाज ल।
शिविर व्यवस्थापन समितिका उपसचिव श्री टेकबहादुर राईज्यू, त्यसैगरी यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ पूर्व अध्यक्ष मङ्गलसिंह मगरज्यू, त्यसैगरी आज यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, साथै शिविर व्यवस्थापन समिति अन्तर्गतमा रहेका सम्पूर्ण सिबिएसको मित्रहरू, साथै आज यस कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्ण कलाकार भाइबहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण सिबिएसको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। खासै मैले भन्नै पर्ने कुराहरू त छैन, तरै पनि सिबिएसको प्रतिनिधित्व गरेर मलाई छोटो शब्द राख्न दिनुभएकोमा आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै आज यस राजमान मगरज्यूको स्मृतिमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा साँच्चिकै हामीलाई निम्तो दिएर अतिथिको रूपमा बोलाउनु भएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अघि पनि उद्घोषक मित्रले भनिसक्नु भएको छ, हाम्रो कला, साहित्य र संस्कृतिहरू, हामी रिफ्युजी भए तापनि हाम्रो कला, साहित्य तथा सांस्कृतिकहरू कहिले पनि रिफ्युजी हुँदैन भन्ने कुरा अघि पनि पूर्ववक्ता मित्र अथवा आज यस कार्यक्रमका सञ्चालकज्यूले भनिसक्नु भएको छ। र अरू कुरा धेरै नभनिकन यस कार्यक्रमले सफलताको शिखर चुमोस्। आउँदा दिनहरूमा पनि यस्तो कार्यक्रमहरू यहाँ मात्रै नभएर हाम्रै शरणार्थी शिविरमा पनि सांस्कृतिक कार्यक्रमहरू आयोजना होस् भन्ने कुराहरू राख्दै यस श्री राजमान मगरज्यूको स्मृतिमा छोटो मन्तव्य राख्न दिनुभएकोमा आयोजक समितिलाई फेरि पनि धन्यवाद दिँदै श्री राजमान मगरज्यूको चिर शान्तिको
उत्कर्ष भाइलाई र आज आयोजना गरेको ढाकुला क्लब परिवार, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र विशेष आज प्रमुख अतिथि, विशेष अतिथि र हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने CMC Tim र टेक सर र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष आज कला, संस्कृति, परम्परालाई जनजागृत गर्ने हाम्रो राजमान मगरज्यूको स्मृति कार्यक्रमको आयोजनामा विशेष यो सहयोग मबाट मात्रै भएको होइन र मेरो पहिला हामी जति पनि ढाकुला परिवारमा डान्स गर्ने, नृत्य गर्ने, गाउने सम्पूर्ण साथीहरूको सहयोगमा यो कार्यक्रम भएको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। र यो चाहिँ हाम्रो राजमान मगर चाहिँ यस्तो व्यक्ति हो, उहाँले चाहिँ यो क्लबलाई 2055 सालमा स्थापित गर्नुभएको हो। र यो चाहिँ त्यतिखेर म एकदमै सानो 8-9 वर्षको थिएँ। यो कुरोलाई चाहिँ उहाँले आफ्नो संस्कृति परम्परालाई चाहिँ उहाँले जनजागृत गराएको हुनाले गर्दा त्यो कुरो मेरो मनमा पनि गाडिएर यो कुरोलाई मैले पनि पछाडि मैले मेरै नेतृत्वमा फेरि मैले ढाकुला क्लब चलाएँ। र त्यस पछाडि म गए पछाडि लगातार मिलन पुवार मगर हो। हामी जो राजमान मगर हुनुहुन्छ, उहाँ चाहिँ पुवार मगर हुनुहुन्छ र म पनि पुवार मगर हो र अहिले चलाएको भाइ पनि पुवार मगरै हुनुहुन्छ। यो एउटा भाग्य पनि हो, होइन? हाम्रो यो क्लबलाई यसरी चल्दै गइरहेको छ हाम्रो एउटा परिवारले। र त्यही भएर हाम्रो यो संस्कृति परम्परा भनेको जहीँ कहीँ भए पनि, हामी विदेशमै रहे पनि र हामी नेपालको मान्छेलाई त्यति साह्रो ऊ हुँदैन होला, तर हामीलाई यो संस्कार, संस्कृति, परम्परा भनेको यति माया लाग्छ। भोलि गएर आउने भावी सन्तानहरूले पनि यो कुरोलाई चाहिँ लिएर अघि बढोस् भन्ने पूर्ण हामीले यो आधारले चाहिँ भोलि गएर यो कार्यक्रम चाहिँ हामीले वहाँ अमेरिकामा, होइन, भिडियोद्वारा चाहिँ हामी हाम्रो सम्पूर्ण यो अमेरिकामा रहनुहुने नेपालीहरूले हेर्नुहुन्छ है। त्यही भएर मैले यो कार्यक्रम चाहिँ मेरो नेतृत्वमा र मेरो सम्पूर्ण ढाकुलाको परिवार, पुरानो परिवारको सहयोगमा चाहिँ यो कार्यक्रम आज आयोजना भएको हो र सम्पूर्ण आज आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष म एउटा कुरा भन्न चाहन्छु, हाम्रो कला संस्कृति जहाँ कहीँ रहे पनि हामीले हाम्रो कला संस्कृति परम्परालाई हामीले जनजागृत गराउनुपर्छ। र जति पनि हामी युवा हुनुहुन्छ, युवाहरूले नै हाम्रो त्यो कुरोलाई लिएर अघि बढ्छ भन्ने मूल उद्देश्यका साथ हामी युवाहरूले संस्कार संस्कृतिको लागि अघि बढ्नुपर्छ। हामी युवाहरूले हाम्रो संस्कार संस्कृतिको लागि अघि बढ्नुपर्छ। जसले त्यसलाई नाकार गर्छ, त्यसलाई राउन्ड किकले ठोक्नुपर्छ भन्दै म यति नै भन्दै मेरो दुई शब्द यहीँनिर भन्न चाहन्छु। धन्यवाद।
उहाँलाई जोरदार तालीले सम्मान जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले अघि एउटा सायरी भनेको थिएँ।
आत्मीय मित्र जङ्गबहादुर मगर सरलाई र उहाँले मेरो सहयोग माग्नुभएकोमा यति बेला म प्रमाणपत्र वितरण कार्यक्रम अघि बढाउन लागिरहेको छु। र कृपया जति पनि यस श्री राजमान मगरज्यूको स्मृतिमा सांस्कृतिक कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण कलाकार भाइबहिनीहरूलाई तनतयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोधका साथ, त्यसै गरी यस प्रमाणपत्र वितरण कार्यक्रममा आजका कार्यक्रमका प्रमुख अतिथि शिविर व्यवस्थापन समितिका उपसचिव श्री टेकबहादुर राई सर, त्यसै गरी विशिष्ट अतिथि USA पेन्सिल्भेनियाबाट पाल्नुहुने पूर्व अध्यक्ष मंगलसिंह मगरज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई यसै अगाडिको स्टेजमा आइदिनु हुन विनम्र अनुरोधका साथ अब भने प्रमाणपत्र वितरण कार्यक्रम सुरु गर्न लागिरहेको छु। कृपया विशिष्ट अतिथिज्यूहरूलाई यसै अगाडिको स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यति बेला प्रमाणपत्र वितरण कार्यक्रम सुरु गर्न लागिरहेको छु। माथि लेखिएको छ ढाकुला क्लब दमक 3 बेलडाङ्गी झापा र त्यसको मुनि लेखिएको छ प्रशंसा पत्र। मिति 2079 साल जेठ महिनाको 14 गतेका दिन आदरणीय संस्थापक अध्यक्ष श्री राजमान मगरज्यूको सम्झना साथै स्मृतिमा कला, सांस्कृतिक साहित्य तथा भाषा संरक्षणका लागि आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउनुहुने श्री लोकदीप राईज्यूलाई तपाईँको कला संस्कृतिको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी सिग्नेटरीहरू हुनुहुन्छ मिलन मगरज्यूको पहिलो सिग्नेचर रहेको छ भने त्यसै गरी दोस्रो सिग्नेचर रहेको छ मंगलसिंह मगर पूर्व अध्यक्ष साथै विशेष अतिथि। त्यसै गरी बीचमा सिग्नेचर रहेको छ टिभी राई शिविर व्यवस्थापन समितिका उपसचिव साथै आज यस कार्यक्रमका प्रमुख अतिथि। त्यसै गरी अन्त्यमा सिग्नेचर रहेको छ पूर्णबहादुर मगर अध्यक्ष। साथै यसै गरी लोकदीप राईज्यूलाई अगाडि आई यो प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रशंसा पत्र वितरण गरिदिनु हुन साथै लोकदीप राईज्यूलाई प्रशंसा पत्र दिनुहुन आज यस कार्यक्रमका प्रमुख अतिथि शिविर व्यवस्थापन समितिका उपसचिव श्री टेकबहादुर राई सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। उहाँ हुनुहुन्छ श्री अभिषेक रणपाइली। हजुर जहाँकै हुनुहुन्छ कृपया प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रशंसा पत्र वितरण गरिदिनु हुन आज यस कार्यक्रमका विशिष्ट अतिथि USA पेन्सिल्भेनियाबाट पाल्नुहुने पूर्व अध्यक्ष मंगलसिंह मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ सहयोग गरिदिनु होला। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री अमृत लिम्बूज्यू, हजुर जहाँकै हुनुहुन्छ कृपया प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै प्रशंसा पत्र वितरण गरिदिनु हुन आज यस कार्यक्रमका विशिष्ट अतिथि, सरी अतिथिज्यू, The Literary Society of भुटानका अध्यक्ष श्री टिभी राई सरलाई यस प्रशंसा पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति बेला हामीले आज यस कार्यक्रममा सहभागिता जनाउनुहुने कलाकारज्यूहरूलाई प्रशंसा पत्र वितरण गरिरहेका छौँ। र अब भने फेरि पनि अर्को प्रशंसा पत्र मेरो हातमा आइसकेको छ। श्री सबिर सिन्चुलीज्यू, हजुर जहाँकै हुनुहुन्छ कृपया प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोधका साथ। अब भने म यस प्रशंसा पत्र वितरण गरिदिनु हुन भ्राटका फिल्ड स्टाफ श्री थिरुप्रसाद घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ सहयोग गरिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। शम्भुहाङ राईज्यू, हजुर जहाँकै हुनुहुन्छ कृपया चाँडोभन्दा चाँडो यस प्रशंसा पत्र वितरण कार्यक्रममा पनि तालीले साथ र सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। अमृता दाहालज्यू, हजुर जहाँ हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रशंसा पत्र वितरण गरिदिनु हुन The Christian Society of Refugee Campका सदस्य श्री डेभिड साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ दिनुहोला। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री दिपेन तामाङज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रशंसा पत्र वितरण गरिदिनु हुन फर्मल आम्दा HRI साथै अहिले हालै आम्दा खरखरेका स्टाफ श्री लक्ष्मीनारायणज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री सुनाखरी डान्स क्लब, श्री सुनाखरी डान्स क्लबका कोरियोग्राफर भाइ रामु बरालज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रशंसा पत्र वितरण गरिदिनु हुनका लागि शिविर व्यवस्थापन समितिका सदस्य श्री पूर्णिमाया म्यामज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ सहयोग गरिदिनुहोला। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री नुनाम लिम्बूज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रशंसा पत्र वितरण गरिदिनु हुन शिविर व्यवस्थापन समिति सेक्टर D का सेक्टर प्रमुख श्री तारावीर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री एलिना माझीज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस प्रशंसा पत्र दिनुहुन आज यस कार्यक्रमका अतिथि विकास मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री लीला सेन्चुरीज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रशंसा पत्र वितरण गरिदिनु हुन सुरज मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री समीक्षा लिम्बूज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रमाणपत्र वितरण गरिदिनु हुन आज यस कार्यक्रमको अतिथि श्री बलराम मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री विकाल। त्यसै गरी मेरो हातमा अर्को प्रशंसा पत्र आइसकेको छ। श्री रेबिका मगरज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजका कार्यक्रमका सभाध्यक्ष महोदय श्री विशाल आले मगरज्यूलाई यस प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र आइसकेको छ। श्री रेजिना मगरज्यू, श्री रेजिना मगरज्यू, हजुर जहाँकै हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो यस प्रमाणपत्र वितरण कार्यक्रममा सहभागी जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस प्रमाणपत्र वितरण गरिदिनु हुन आज यस कार्यक्रमका सभाध्यक्ष महोदय श्री विशाल आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया चाँडोभन्दा चाँडो यस प्रमाणपत्र वितरण कार्यक्रममा सहभागी जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र आइसकेको छ। श्री विमला दर्जीज्यू, श्री विमला दर्जीज्यू, हजुर पनि तयारी अवस्थामा चाँडोभन्दा चाँडो यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी यस प्रमाणपत्र वितरण गरिदिनुहुन आज यस कार्यक्रमका प्रमुख अतिथि शिविर व्यवस्थापन समितिका उपसचिव श्री टिभी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ र सहयोग गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मेरो हातमा अर्को प्रमाणपत्र आइसकेको छ। श्री नर्बु शेर्पाज्यू, श्री नर्बु शेर्पाज्यू, हजुरलाई चाँडोभन्दा चाँडै स्टेजमा आएर प्रमाणपत्र लिइदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आज यस कार्यक्रमका विशेष अतिथि USA पेन्सिल्भेनियाबाट पाल्नुहुने पूर्व अध्यक्ष श्री मंगलसिंह राई, सरी मंगलसिंह मगरज्यूलाई यस प्रमाणपत्र वितरण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मेरो हातमा अर्को प्रमाणपत्र आइसकेको छ। श्री रामु बरालज्यू, श्री रामु बरालज्यू, हजुर जहाँ कहीँ हुनुहुन्छ कृपया चाँडोभन्दा चाँडो यस स्टेजमा प्रमाणपत्र लिइदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस प्रमाणपत्र वितरण गरिदिनुहुन आज यस कार्यक्रमका प्रमुख अतिथि शिविर व्यवस्थापन समितिका उपसचिव श्री टिभी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब भने अन्तिम प्रमाण, सरी, धन्यवाद पत्र रहेको छ र धन्यवाद पत्रको ढाँचा चाहिँ अलिकति परिवर्तन भएको हुँदा फेरि पनि म पढेर सुनाउन लागिरहेको छु। माथि लेखिएको छ, ढाकुला डान्स क्लब, दमक 3, बेलडाङ्गी, झापा। धन्यवाद पत्र। श्री मंगलसिंह पुवार मगरज्यू, पूर्व अध्यक्ष, ढाकुला डान्स क्लब, अमेरिका, पेन्सिल्भेनिया, चेम्सबर्गमा बसोबास गर्नुहुने पिता लालबहादुर पुवार मगर तथा माता नरिमाया मगरको कोखबाट इस्वी सम्वत 1993 मार्च 7 मा जन्मनुभएका श्री मंगलसिंह पुवार मगरज्यूले विगतमा यस क्लबमा अध्यक्षको गरिमामय पदभार सम्हाल्नुभई हाल अमेरिकाबाट पनि निरन्तर साथ, सहयोग, समर्थन गरिरहनुभएको हुँदा यहाँको अतुलनीय योगदानको कदर गर्दै यो धन्यवाद पत्र अर्पण गर्दछौँ। साथै आगामी दिनहरूमा पनि यहाँको निरन्तर साथ र सहयोगको अपेक्षा राख्दछौँ। सचिव सुरज मगर, साथै कोष, सरी, अध्यक्ष पूर्णबहादुर मगर। यस धन्यवाद पत्र लिइदिनुहुनको लागि आज यस कार्यक्रमका विशेष अतिथि USA पेन्सिल्भेनियाबाट पाल्नुहुने श्री मंगलसिंह मगरज्यूलाई अगाडि स्टेजमा उपस्थित भइदिनुहुन हार्दिक अनुरोधका साथ र यस धन्यवाद पत्र वितरण गरिदिनुहुन आज यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुहुने विशाल आले मगरज्यू, साथै आज यस कार्यक्रमका प्रमुख अतिथि शिविर व्यवस्थापन समितिका उपसचिव श्री टिभी राईज्यूको हस्तबाहुलीबाट यस धन्यवाद पत्र मंगलसिंह मगरज्यूलाई हस्तान्तरण गरिदिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले साथ र सहयोग गरिदिनुहुन पनि म हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै धन्यवाद पत्र साथै प्रशंसा पत्र वितरण कार्यक्रम यहीँ समापन भएको हजुरहरूलाई अवगत गराउन चाहन्छु। साथै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई आफ्नो आफ्नो स्थानमा गएर आसन गरिदिनुहुन हार्दिक अनुरोधका साथ मलाई यस प्रमाणपत्र साथै धन्यवाद पत्र वितरण कार्यक्रममा सहयोग माग्नुभएकोमा आज यस कार्यक्रमका कार्यक्रम सञ्चालक मेरो आत्मीय मित्र जङ्गबहादुर मगरज्यूलाई पनि धन्यवाद दिँदै, साथै आयोजक ढाकुला क्लब बेलडाङ्गीलाई पनि धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
विशेष गरी हाम्रा बुधाङ सर, मेरो आत्मीय मित्र बुधाङ सर चाहिँ उहाँ अतिथि भए पनि यस प्रमाणपत्रको लागि सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। किनभने यो प्रमाणपत्रमा मेरै नाम भएको हुनाले गर्दा म आफै वाचन गर्नु चाहिँ अप्ठ्यारो भएको हुनाले उहाँलाई सहयोग मागेकोमा उहाँले सहर्ष स्वीकार दिनुभएकोमा उहाँलाई फेरि पनि धन्यवाद भन्दै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद भन्दै अबको क्रममा खुल्ला मन भएका समाजसेवी भन्न म रुचाउँछु र उहाँले विभिन्न युवाहरूलाई जोस जाँगर र शिविर व्यवस्थापन समितिका उपसचिव टेकबहादुर सरलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम आज साँच्चै नै खुसीको दिन,
चार्ज हुँदैछ, त्यहाँ जाऊ त, यताबाट, यताबाट।
भन्ने कुरा चाहिँ आजको कार्यक्रमले चाहिँ पुष्टि गरेको छ। तर हामी सम्झनामा चाहिँ सीमित छौँ। जो चाहिँ ढाकुला क्लबलाई चाहिँ एउटा चाहिँ सङ्गठन गरेर चाहिँ प्रत्यक्ष जस्तो चाहिँ गरिमय पथमा आसीन भई आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ उजागर गर्ने क्रममा चाहिँ उहाँले चाहिँ यस प्रवासी बसाइमा धेरै सङ्घर्ष गरेर पुनर्वासको कार्यक्रमद्वारा अमेरिका पुग्नुभई आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति पहिचानको निम्ति चाहिँ आफ्नो तन, मन, धन र चाहिँ लाउँदै गर्दा उहाँको चाहिँ अकस्मात चाहिँ निधन हुनुभयो, जसमा मैले सुन्दै गरेको एकदमै बहुकलाको धनी, बहुसंस्कृतिको धनी राजमान मगरजी हुनुहुन्थ्यो। उहाँप्रति चाहिँ शिविर व्यवस्थापन समितिको तर्फबाट भावपूर्ण श्रद्धा सम्मान अर्पण गर्न चाहन्छु। मलाई लाग्छ, सत्यतामा एक्लो महसुस मान्छेलाई स्वाभाविक हुन्छ। आज ढाकुला क्लबले चाहिँ यहाँ कार्यक्रम गरिरहेको छ, जनमानसहरूको उपस्थिति कम देख्दाखेरि यहाँ लाग्ला हामी कहीँ चुक्यौँ कि भन्ने लाग्छ होला। तर मलाई लाग्छ, अहिलेको नेपालको प्रणाली, नेपालको चाहिँ एउटा चाहिँ स्थितिले पनि सत्यता एक्लो हुन्छ, सत्यताको विजय हुन्छ भन्ने कुरा चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ हर्क साम्पाङजीको जितले पनि जनाएको छ। त्यही कुरा चाहिँ हर्क साम्पाङ जस्तै आफ्नो कला, धर्म, संस्कार, संस्कृतिको चाहिँ धनी सँगसँगै चाहिँ उजागर गर्ने र चाहिँ संसारमा फैलाउने क्रममा चाहिँ राजमान मगरज्यूको चाहिँ योगदान यस समाजमा, भुटानी समाजमा लगायत चाहिँ मगर समुदायमा चाहिँ यसको प्रभाव धेरै रहेको छ। यसले चाहिँ हामीलाई के पुष्टि हुन्छ भन्दाखेरि चाहिँ म एक्लो हुन्थेँ हिजो, आज चाहिँ संसारभरि रहेको चाहिँ भुटानी सँगसँगै नेपाली भाषीहरूलाई चाहिँ मगर समुदायको चाहिँ वेशभूषादेखि चाहिँ संस्कार, संस्कृति, कला प्रदर्शन गर्ने क्रममा आज चाहिँ अमेरिका जस्तो विकसित मुलुकमा पनि उहाँले चाहिँ स्थापना गरेर, यस क्लबहरूलाई चाहिँ स्थापना गरेर संसारमा एउटा चाहिँ मगर समुदाय पनि चाहिँ एउटा चाहिँ कला, भाषा, धर्म, संस्कारको चाहिँ धनी रहेछ भन्ने कुरा चाहिँ आज पुष्टि हुनुभएको छ। र यसमा चाहिँ मैले सुन्दै गरेको धेरै सङ्घर्ष गरेर आउनुहुने बलराम सर आदरणीय, त्यसै गरी चाहिँ आजको चाहिँ विशेष अतिथि मङ्गलसिंह सर, उहाँहरू पनि चाहिँ एउटा सक्रियता साथ चाहिँ यस सङ्गठनलाई विस्तार गर्ने क्रममा, यसको चाहिँ विकास गर्ने क्रममा धेरै उतार चढाव पनि टिप्नु भएको छ। तर म यहाँलाई यही भन्न चाहन्छु, यहाँहरू सत्यतामा हुनुहुन्छ, यहाँहरू चाहिँ आस्थामा हुनुहुन्छ, यहाँ विश्वासमा हुनुहुन्छ। त्यही कारणले यहाँहरूले अहिले चाहिँ अमेरिकादेखि नेपालसम्म ढाकुला क्लबलाई चाहिँ विकास विस्तार गर्ने क्रममा चाहिँ 30 वर्षको अवधिसम्म पनि चाहिँ आज टिकिरहेको छ। मलाई लाग्छ, सङ्घ सङ्गठन गोष्ठीहरू अथवा चाहिँ विभिन्न चाहिँ सङ्घ सङ्गठनहरूको निर्माण चाहिँ व्यापक हुन्छ संसारमा, तर जसलाई निर्माण गर्ने क्रममा चाहिँ बौद्धिक, वैचारिक दूरदर्शिताको भावनाले जसले निर्माण गर्छ, त्यही सङ्गठनले संसारमा एउटा छाप छोड्ने गर्छ। आज ढाकुला क्लबले भुटानी शरणार्थी जनमानसमा भन्ने र गर्ने र अघि सर्ने हामी धेरै छौँ, तर हामीले चाहिँ गरेको पाइलाहरू, अन्य हाम्रा अग्रजहरूले गरेको पाइलाहरू चाहिँ केही तिक्तता अथवा चाहिँ स्वार्थसङ्गत रहेकोले गर्दाखेरि चाहिँ आज हाम्रो भुटानी समुदायमा हजारौँ क्लब थिए, तर क्लबहरू सकिँदै गएको अवस्था छ। तर ढाकुलाले चाहिँ 25-30 वर्षको चाहिँ दौडान कुद्नु भनेको चाहिँ राजमान मगर जस्तो चाहिँ असल चाहिँ एउटा चाहिँ सपुतहरू एउटा मगर समुदायमा एउटा जनजातिको रूपमा भए पनि चाहिँ स्वविवेकपूर्ण ढङ्गले निर्णय गर्ने, दूरदर्शीको चाहिँ क्षमता भएको र कला चाहिँ एउटा चाहिँ संस्कार संस्कृतिको चाहिँ एउटा चाहिँ अब्बल व्यक्ति भएको कारणले आज ढाकुला क्लब जीवित छ र यो जीवित रहने कुरा चाहिँ आजको चाहिँ कार्यक्रमले पनि पुष्टि गरेको छ। उहाँहरूले अमेरिका जस्तो विकसित सहरमा कार्यक्रम गर्नुहुन्छ, संस्कार संस्कृति वेशभूषा प्रदर्शन गर्नुहुन्छ, तर होइन, भुटानी जनमानसहरू अझै पनि दमक र शनिचरे अथवा चाहिँ पथरी र बेलडाङ्गीमा अवस्थित हुनुहुन्छ, उहाँ गएर पनि केही कार्यक्रम गर्ने भनेर चाहिँ एउटा सोच बनाउनुभयो। भुटानी शरणार्थी शिविर समितिको तर्फबाट यहाँहरूले हामी बसेको नगरमा हामीसँग आएर चाहिँ हामीलाई नै प्रमुख अतिथि जस्तो चाहिँ हाम्रो चाहिँ एउटा शिविर समितिलाई चाहिँ यहाँहरूले आसन दिनुभएको। यहाँहरू चाहिँ भाषा धर्म मात्रै होइन, यहाँहरू समुदाय प्रेमी, यहाँहरू समुदायको चाहिँ माया गर्ने एउटा चाहिँ असल चाहिँ ढाकुला क्लब हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। आज टिभी राई छ, भोलि नहुन सक्छ, हिजो अर्को थियो, आज छैन। तर शिविर व्यवस्थापन समिति भनेको चाहिँ भुटानी शरणार्थीको चाहिँ दिगो व्यवस्थापन नभएसम्म चाहिँ रहन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। यो बुझाइको अतिरिक्त यहाँहरूले मगर समुदायबाट चाहिँ सञ्चालित अथवा चाहिँ ढाकुला क्लबले चाहिँ आज शिविर व्यवस्थापन समितिलाई चाहिँ एउटा चाहिँ आजको कार्यक्रममा प्रमुख अतिथिको चाहिँ आसन ग्रहण भनेको चाहिँ शिविर व्यवस्थापन समितिले अथवा भुटानी शरणार्थी समुदायले सम्झिनु भएकोमा चाहिँ भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति चाहिँ यहाँहरूप्रति ऋणी छौँ। यसले आज यहाँहरूले चाहिँ विभिन्न भाषा, विभिन्न धर्म, संस्कार, संस्कृतिको चाहिँ आफ्नो पहिचान र आफ्नो चाहिँ एकदमै हितैषी मित्र पनि हुनुहुन्छ। मलाई खुसी लाग्यो। आज मैले यही भन्नै पर्छ, योभन्दा अनर्थ नजाओस्। मेरो घरमै पनि एउटा चाहिँ धार्मिक कार्यक्रम छ आज, तर पनि मैले मगर समुदाय जसमा ढाकुला क्लबले चाहिँ कार्यक्रम संस्कार, भाषा, धर्मको पहिचानको निम्ति गर्दैछ भन्दाखेरि चाहिँ मैले मेरो चाहिँ कार्यलाई पनि राखेर जीवित राख्नमा यहाँको ढाकुला क्लबको चाहिँ ठुलो योगदान छ। यसले गर्दाखेरि चाहिँ यहाँहरूको सम्मानको निम्ति चाहिँ हामी शिविर व्यवस्थापन समितिको चाहिँ होल टिमै आएको छौँ। र यसले गर्दाखेरि आजको चाहिँ सुखद बसाइ, शान्तिपूर्ण चाहिँ कार्यक्रम, यो कार्यक्रम आफैमा पनि चाहिँ एउटा चाहिँ भूतपूर्व अध्यक्षको निम्ति एउटा चाहिँ राजमान मगर मानसमा र चाहिँ मगर समुदायको चाहिँ ढाकुला क्लबको निम्ति चाहिँ उहाँ एउटा एडमन्ड हिलारी जस्तो मान्छेले भन्दा हाँस्ला। हिजो अस्ति हर्क साम्पाङले प्रचार गर्दा एक्लै हिँड्थ्यो, मान्छेले पागल भन्थ्यो, तर मलाई लाग्छ यी मान्छे सत्यतामा छ, यी मान्छे एक दिन सफलता चुम्छ भन्ने लाग्थ्यो। साँच्ची नै त्यो चुम्दाखेरि म खुसी छु। मैले आज यो भनिरहेको शब्दहरू राजमान मगरलाई चाहिँ एउटा चाहिँ मगर समुदाय सँगसँगै भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ एउटा एडमन्ड हिलारी जस्तै, जसले चाहिँ पहिलो पाइला चाहिँ एउटा चन्द्रमा राखे जस्तै उहाँहरूले चाहिँ मगर समुदायको लागि चाहिँ नि यो कार्यक्रमद्वारा चाहिँ एउटा चाहिँ संसार विकसित सहरसम्म पुर्‍याउनु चाहिँ उहाँहरूको चाहिँ योगदान रहेको छ। यसलाई चाहिँ त्यसै गरी चाहिँ, सरी, मैले अलिकति भन्ने क्रममा अलिकति मिस्टेक गरेको छु। जस्तो चाहिँ अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ हिलेरी स्टेपहरू भन्ने चाहिँ सगरमाथामा त्यस्तै जुन स्टेपमा चाहिँ संसारमा मान्छे चढ्नलाई पुग्नलाई गाह्रो छ, त्यहाँ चाहिँ हिलेरी क्लिन्टनले चाहिँ एउटा स्टेपहरू बनाएर जानुभएको छ। यो स्टेपहरू चाहिँ असल सपुतहरूले, असल छोराहरूले चाहिँ बनाउने गर्छन्। आज ढाकुला क्लबको निम्ति चाहिँ उहाँ चाहिँ एउटा चाहिँ असल एउटा चाहिँ मार्गदर्शक अथवा असल एउटा चाहिँ लिडर हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँले चाहिँ मलाई चाहिँ सल्लाह सुझावहरू दिनुहुनेछ भन्दै आजको यो कार्यक्रम चाहिँ साँच्चै नै भव्यताका साथ, साँच्चै नै एउटा चाहिँ शान्तिपूर्ण वातावरणमा र एउटा चाहिँ गीत सङ्गीतमय र चाहिँ एउटा चाहिँ साहित्यिकमय चाहिँ आजको कार्यक्रम भएकोले गर्दाखेरि भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको तर्फबाट यहाँलाई चाहिँ यो कार्यक्रम सफलताको निम्ति र चाहिँ ढाकुला क्लबले चाहिँ गरेको चाहिँ आयोजना सक्सेस भएको छ, किनकि यो क्लब आफैमा चाहिँ एउटा चाहिँ जीवित एउटा चाहिँ संस्था हो। यो जीवित संस्थालाई चाहिँ जीवित बनाउनको लागि चाहिँ असल सपुतहरू संसारमा हुनुहुन्छ। आज देश विदेशबाट यहाँले सहयोग गरेर, यहाँले सङ्कलन गरेर, भेटी राशि सहयोग गरेर, तन मन वचन धनले सहयोग गरेर चाहिँ आज यो कार्यक्रम हुन गएकोमा चाहिँ हामी भुटानी शरणार्थी यहाँ रहेको सम्पूर्ण शरणार्थीको तर्फबाट र शिविर व्यवस्थापन समितिको तर्फबाट चाहिँ देश विदेशमा छरेर रहनुभएको चाहिँ मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति जसले सहयोग गर्नुभयो, यहाँहरूको सहयोग असलतामा छ। यहाँहरूको सहयोग भाषा र धर्म, संस्कार, संस्कृति कल्याणको निम्ति छ। यहाँहरूको सहयोग भाषा र धर्म, संस्कार, संस्कृतिको जगेर्नाको निम्ति छ। र यहाँहरूको सहयोग भनेको चाहिँ एउटा चाहिँ असल एउटा जीवनको निम्ति छ भन्दै यो जीवन मान्छेले त्यत्तिकै पाइँदैन, यो जीवनमा केही गर्नुपर्छ। यहाँले कृति छोड्नको निम्ति केही गर्न खोज्नुभयो, यो कृति अजर अमर रहनेछ। आज संसारमा रहेको चाहिँ चन्द्र सूर्यले पनि, संसारमा रहेको चाहिँ वायुमण्डलले पनि यसलाई चाहिँ श्रवण गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नि राजमान मगरको चाहिँ जिउको चाहिँ आत्मा शान्ति हुनेछ। शान्तिको निम्ति चाहिँ हामी कामना गर्दै उहाँप्रति चाहिँ फेरि पनि चाहिँ श्रद्धा सुमन अर्पण गर्दै मेरो दुई चार शब्दलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
आजको यस कार्यक्रम चलाउने क्रममा कतै भुल त्रुटि भयो होला, बोल्दै जाँदाखेरि कति कुरो म आफैले निर्णय गरेँ होला र कति कुरो बोल्दै जाँदाखेरि मैले भुल त्रुटि भएमा र कति हजुरहरूको संस्थाको नाम वाचन गर्दा, व्यक्तिको नाम वाचन गर्दा मैले भुल त्रुटि भयो होला, त्यसमा म क्षमा माग्न चाहन्छु। र यस कार्यक्रममा हजुरहरू आइदिनु भएकोमा र मैले आदरणीय आउँदो दिनहरूमा हजुरहरूले अझै हौसलापूर्वक मलाई अगाडि बढाउनुहुन्छ भने र यस ढाकुला क्लबलाई अगाडि बढाउनुहुन्छ भन्दै म यस कार्यक्रमको अध्यक्ष विशाल मगर।